कञ्चनपुर प्रतिनिधि सभा क्षेत्र नम्बर 3 बाट स्वतन्त्र तर्फबाट उम्मेदवारी दिनुभएका दीपक बहादुर सिंहसँग एजेन्डाका विषयमा कुरा गर्छौँ, उहाँको उम्मेदवारीका विषयमा कुरा गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको एजेन्डाहरू के हो, के लिएर जाँदै हुनुहुन्छ जनतामा?
मैले मूलत राजनीतिलाई कति वर्षसम्म सेवा गर्न सकिन्छ, विशुद्ध यो राजनीति सेवा हो भन्ने मेरो प्रमुख एजेन्डा हो। यसमा मलाई के लाग्छ भने विशुद्ध सेवा हो भने एकपटक 5 वर्ष, त्यसपछि आफूले गरेका योजनाहरूलाई सम्पन्न गर्नका लागि त्यसपछिको थप 5 वर्ष पर्याप्त हुन्छ जस्तो लाग्छ। आज यो मुलुकको दुर्दशा हो, पटक पटक प्रतिनिधि सभाको सदस्य हुँदैछन्। तपाईँहरू खोजको विषय हो, किन छोड्दैन? किन विशुद्ध सेवा हो भने 10 वर्षभन्दा बढी गर्न सकिन्छ या 5 वर्ष गर्न सकिन्छ? 5 वर्ष पनि बढी हो जस्तो लाग्छ। ल बढीमा 10 वर्ष, यो नै मेरो मुख्य एजेन्डा हो। पटक पटक होइन, एकपटक।
केही अरू एजेन्डाहरू पनि छ?
त्यसपछि अब पार्टीको टिकट लिएर आउने, पार्टीको टिकट पटक पटक लिएर आउने, त्यसमा लोकतान्त्रिक विधि पनि अपनाएको छैन। किन अपनाएको छैन भने जब पार्टीका सिफारिस भइसकेपछि या प्रदेश सभा या प्रतिनिधि सभामा छलफल समेत नगराउने, संस्थागत छलफल, तपाईँले व्यक्तिगत भेट्ने नभेट्ने ठुलो कुरा होइन। र पार्टीभित्र देशभरि अहिले बागी लडिरहेछन् या सबै पार्टीभित्रको विद्रोह छ, किनभने छलफल पनि संस्थागत रूपमा गराइन्न। छलफल त गराउनु पऱ्यो नि पार्टीभित्र पनि, पार्टीभित्र छलफल त गराउनु, छलफल समेत हुँदैन। लोकतान्त्रिक पार्टी भनिरहेको छ कङ्ग्रेस, एमाले सबै, अब अरू पार्टीको नहोस्, म कङ्ग्रेसको योभन्दा पहिले महाधिवेशन प्रतिनिधि भएको हिसाबले मैले त्यो नजिकबाट हेरेँ। मलाई के लाग्यो भने एक महिना भइसक्यो सिफारिस गरेको, संस्थागत रूपमा एकपटक पनि मिटिङ बस्दैन। मैले प्रदेश सभाको उम्मेदवारी दिएको थिएँ, म तपाईँलाई यो पनि भन्नु, प्रदेश सभाको उम्मेदवारी दिएको, पार्टी नेपाली काङ्ग्रेसमा थिएँ, प्रदेश सभाको मैले उम्मेदवारी दिएको थिएँ।
ए तपाईँ त्यसो भए नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो,
तपाईँलाई म भन्दैछु त्यो छलफलमा संस्थागत रूपमा छलफल हुनु पऱ्यो नि।
सुनवाई भएन, त्यो छलफलमै आएन।
तपाईँले व्यक्तिगत कोसँग भेट्यो, कोसँग कुनै नेतासँग भेट्यो, त्यसको अर्थ छैन नि। संस्थागत रूपमा पार्टीभित्र लोकतन्त्र, आन्तरिक लोकतन्त्र कमजोर भएको अवस्था छ। त्यो भावनाले नै पार्टीभित्रको अब सबै ठाउँमा यो गठबन्धन भनेका छन्, सारा कुरा गरेका छन्, गठबन्धन आवश्यक छ कि छैन त्यो भित्र पार्टीभित्र हुन त अब केन्द्रीय समितिले निर्णय गर्यो गठबन्धन गर्ने भन्ने, त्यो अलग कुरा हो। तर जिल्लामा या क्षेत्रगत या प्रदेश अन्तर्गत या सङ्घ अन्तर्गत उम्मेदवारका बिचमा संस्थागत छलफल हुने कि नहुने, संस्थागत छलफल पनि भएन। अब रह्यो विकासको कुरा। विकास भनेको कुरो निरन्तर कुरा हो, निरन्तर कुरा हो, त्यो आफै भइराख्ने कुरा हो। त्यसमा जे आवश्यकता हुन्छ भोलि समस्या के छ, जस्तै महाकाली नदी, जोगबुढा नदीले वर्षेनी कटान गरिरहेको छ। कञ्चनपुर यसै त्यो कटान क्षेत्रले गर्दा जहिले पनि बर्खाको समयमा जहिले पनि के भने बाढीले गर्दाखेरि आक्रान्त छ। त्यसमा म सानै उमेरदेखि म हेरिरहेको छु, म निर्माण क्षेत्रमा पनि लागिरहेको हुनाले मैले एकदम नजिकबाट हेरेको छु, त्यो भइ नै रहेछ। भोलिका दिनमा पनि होला। विकास भनेको कुरो निरन्तर प्रक्रिया हो, तर दिगो विकास चाहियो। दिगो विकास नै, विकास त गर्ने, तर के गर्ने, दिगो विकास गर्ने। त्यसको प्रडक्ट जुन छ त्यसको रिजल्ट आउनु पऱ्यो। तपाईँले लगानी गर्यो भने विकास भनेको मतलब के हो भने आवश्यकता कहाँ छ, त्यसको प्रोडक्सनमा हुनु पऱ्यो। प्रोडक्सनमा छ कि छैन त्यो ठुलो कुरा हो। मलाई लाग्छ राजनीति नै मूलनीति भए हुनाले जबसम्म पटक पटक एकजना मान्छेलाई पार्टीले, अब जस्तो कङ्ग्रेसमा त्यही छ, एमालेमा त्यही छ, प्रत्यक्ष पनि हुने, समानुपातिक पनि हुने, फेरि जनतामा आउने, टिकट लिएर आउने, त्यो युवा पुस्तान्तरणको कुरा पनि हो। पुस्तान्तरण एकजना मान्छेले 20 वर्ष 25 वर्ष खाएपछि त्यो पुस्ता कहाँ जाने? त्यो त ठुलो भ्याकुम भयो। त्यसपछि राजनीतिमा को लाग्ने, किन आउने, नयाँ मान्छे आउन सक्छ? त्यो भित्र सिन्डिकेट पनि छ हेर्नुहोस् पार्टी, त्यो सिन्डिकेट भित्र छिर्नै सक्दैन मान्छे। कुनै नयाँ युवाले म कङ्ग्रेसको सदस्य हुन्छु, म लाग्छु भन्यो भने उसलाई 20औँ 25औँ वर्ष लागेपछि त्यसको जीवनै जान्छ नि। जेल जीवन छन् नि बिताएका मान्छेहरू, तिनको बारेमा कयौँ मान्छेहरू छ। जस्तै प्रेम विष्टकै कुरा गरौँ, उहाँको अहिलेसम्म छलफल पनि हुँदैन यो पार्टीमा, छलफलको लागि पनि हुँदैन। उहाँले प्रतिनिधि सभामा दिएको थियो। अब त्यस्तै वडादेखि माथिसम्म, वडादेखि केन्द्रसम्म छलफलै नभएर छलफलै नगरी टिकट वितरण गरिन्छ। हेर्नुहोस्, उहाँहरूको मैले देखेँ प्रत्येक ठाउँमा त्यो समस्या छ, प्रत्येक वडामा समस्या छ।
त्यसो भए
त्यसको त्यो उनीहरू बिचराहरू पिल्सिएका छन्, गुट उपगुट हेर्छ। म गुट उपगुट हेर्नु होइन कि आखिर सिनियर हो भने सिनियरिटी अनुसार पनि गर्नु पऱ्यो। त्यसरी मान्छ नि त, मान्छेले मान्छ नि त, त्यो सबै ठाउँ लागु हुनु पऱ्यो, लागै हुन्न, डबल स्ट्यान्ड हुन्छ। एउटा मापदण्ड बनाउनु पऱ्यो, मापदण्डै छैन यत्रो वर्ष। त्यो भावनाले अहिले राजनीतिलाई मूलत पेसा बनाइसक्यो। तपाईँ पेसा होइन सेवा बनाउनु पऱ्यो यसलाई। अब यो पुस्तान्तरणको कुरा पनि मैले भनिसकेँ पटक पटक, तपाईँले 20 वर्ष 25 वर्ष एकजना मान्छे प्रतिनिधि सभाको उम्मेदवार भएपछि अझ 5 वर्ष भए चुनाव जितेपछि अझ 28 वर्ष, त्यो त पञ्चायत किन पञ्चायतका विरुद्ध किन आन्दोलन गर्यो? त्यो तपाईँ बुझ्नुहोस्। अब त पार्टी पनि एकजना मान्छेका लागि जागिर जस्तो भयो कि, जागिर जस्तो भयो कि। तपाईँ हेर्नुहोस्, एमालेमा पनि त्यही छ, प्रत्यक्ष चुनाव लड्ने, हारेपछि समानुपातिक गइहाल्ने। उहाँहरू पनि अहिलेको उम्मेदवारहरू पनि हेर्नुहोस्, प्रत्यक्ष समानुपातिक भने हुन्छ नि, कताबाट जाने? अब चुनाव नजित्ने भएपछि फेरि नजित्ने भएपछि समानुपातिकतिर गइहाल्ने, त्यो छ। त्यसलाई यसलाई पेसाको रूपमा लिएको छ, यसलाई भइराख्ने त्यो ठुलो जाम छ हेर्नुहोस्, होइन।
तपाईँहरू खास गरी पार्टीहरूभित्र आन्तरिक लोकतान्त्रिक पद्धति मजबुत भएन र भन्ने आधारमा नै तपाईँको उम्मेदवारी हो।
पार्टीभित्रको आन्तरिक लोकतन्त्र पनि हो, त्यो पनि त्यो त छँदैछ। त्यसपछि हेर्नुहोस् न, अहिले गठबन्धन भनेको छ, सिङ्गल कङ्ग्रेस लड्न नसकेर 5 दल भनेको छ। सिङ्गल चुनाव जित्ने त्यसको भरोसा नभएर गठबन्धन गर्छ। भोलि गठबन्धन गरिसकेपछि को भोलिको सरकार यही बन्छ भन्ने छैन। भोलि गठबन्धन चुनाव जितिसकेको अवस्थामा त्यसपछि गठबन्धन फेरि अर्को हुन्छ उहाँहरू, त्यो पनि फिक्स छैन नि। गठबन्धन होस् ल ठिक छ, के का लागि गठबन्धन? कुर्सीको लागि मात्र गठबन्धन हो अहिले। तपाईँ मान्नुहुन्छ कुर्सीको लागि गठबन्धन हो अहिले। भोलिको लागि यसको लक्ष्य हुन्छ नि, ल विकासको लागि गरौँ, अब राजनीति धेरै भयो, विकासको लागि एउटा मूल एजेन्डामा जाउँ, आर्थिक वृद्धि दर बढोस् ल। सबैले यो पार्टी सार्टी धेरै राजनीति भयो नेपालमा, प्रोडक्ट भएर प्रोडक्सनमा भएन, उत्पादनमा भएन राजनीति, खालि खर्च मात्र पऱ्यो। यतिका सङ्घ सङ्गठन सङ्घ संस्थाहरू हेर्नुहोस्, पार्टीका सङ्घ संस्थाहरू कति बेरोजगार छन् हेर्नुहोस्। तिनीहरू जहाँ पनि तपाईँ असन्तुष्ट देख्नुहुन्छ सबै पार्टीमा हेर्नुहोस् त। तिनीहरूलाई सबै राजनीतिमा लाग्नुपर्छ र लाग्नु पर्दैन नि। सबै अहिले सबै मान्छेहरू राजनीतिमा छन्, किन छन् भने यसलाई पेसै बनाइसके नेताले त राजनीतिमा लाग्ने भयो नि त। सबै राजनीतिमा लाग्नु जरुरी छैन नि सबै। अहिले शिक्षक राजनीतिमा देख्नुहुन्छ, निर्माण व्यवसाय राजनीतिमा छन्, होटल व्यवसाय राजनीतिमा छन्, अरू अरू व्यवसायहरू राजनीतिमा छन्, प्रोफेसर किन छन् भने सबैले गरिरहेछन्। यसलाई पेसा बनाएपछि यसको मर्यादा पनि रहेन नि त। सेवा कति वर्ष गर्ने तपाईँले? त्यो मुख्य कारण, मूल कारण हो कि राजनीति। यसलाई चाहिँ जबसम्म युवाहरूले यसको परिवर्तनको वाहक युवाहरू हो, यो समयको माग हो, यसलाई राजनीतिलाई पेसा बनाएको छ। मलाई लाग्छ तपाईँहरूले यसलाई चाहिँ अहिले परिवर्तनको पक्षमा पनि हो। परिवर्तन पक्षमा कंचनपुर क्षेत्र नम्बर 3 या 3 मा परिवर्तन पक्षमा भोट हाल्छन् भन्ने मैले अपेक्षा गरेको छु।
तपाईँको जित्ने आधारहरू के हो?
म जित्ने आधार भनेको, मेरो जित्ने आधार भनेको म फ्रेस क्यान्डिडेट हो। सुन्नुहोस्, मैले राजनीतिलाई पेसा बनाउनु हुन्न भनिरहेको छु, सेवा हो। मलाई 5 वर्ष सेवा गर्यो भने पुग्छ जस्तो लाग्छ, विशुद्ध सेवा हो भने। तपाईँ हेरिराख्नु भएको छ जो छन् यिनीहरूले आफू मात्र होइन कि सारा मान्छेहरूलाई विभिन्न कमिटी मार्फत हेर्नु न, के कामै छैन, वर्क नै छैन, वर्कलेस छन् सबै। म पनि एउटा कमिटीमा महाधिवेशन प्रतिनिधि भएँ त हेर्नुहोस् न तपाईँ विभिन्न कमिटीका पार्टीका सङ्गठनहरूमा के छ काम, प्रोडक्सनमा के छ त? सबै मान्छे राजनीतिमा लगाएको छ, विभिन्न कमिटी छ, कमिटीले क्या काम गर्छ, जनताको लागि गरेको छ। त्यो सबलाई के भने सिन्डिकेट हो कि त्यो पहिले कङ्ग्रेसमा सक्रिय सदस्य आफू बाँड्ने, त्यसपछि वडादेखि आउने या पार्टीको अरू पार्टीमा पनि, कङ्ग्रेसमा मात्र होइन एमालेमा, त्यसपछि त्यसलाई आफूले भनेको मान्छेले बाँड्ने, त्यसपछि आफूले बाँडेपछि त्यसपछि वडाबाट निर्वाचित हुने, क्षेत्रबाट निर्वाचित हुने, जिल्ला हुने, केन्द्र हुने, त्यसपछि सभापति, केन्द्रीय सभापति, त्यसपछि त्यो सिन्डिकेटबाट अझ पुगेन भनेर वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन, अब राप्रपा एमाले गठबन्धन, त्यो केही मिल्छ तपाईँहरूलाई लाग्छ? केही मिल्छ? केही पनि मिल्दैन नि। कङ्ग्रेस र माओवादीको जसका विरुद्ध यत्रो आन्दोलन गरे, सारा गरे, ठिक छ, देशको आवश्यकता हो भने त चुनाव चिन्ह एउटै लिएर लड्यो भयो नि त। लक्ष्य के हो? आखिर देश विकास निर्माण गर्ने हो भने ठिक छ, 5 वर्ष ल अब धेरै राजनीति भयो, एउटा चुनाव चिन्ह लिएर लडौँ, गन्तव्य हाम्रो आर्थिक वृद्धि र विकास गरौँ, 5 वर्ष हामी विकास गरौँ भने पनि भयो नि त। त्यो एउटा सबै दलको एउटै साझा सहमति हुन्छ नि त। अब दल अलग, चुनाव चिन्ह अलग अलग छ होइन, त्यो मिलेर आफू कुर्सीमा पुग्ने, त्यसपछि गएर यही गठबन्धन जितिहाल्यो, कुरा सबै प्रधानमन्त्री सबै कुरा मिलिहाल्यो, यसै गठबन्धनलाई गर्ने, मिलेन भने भोलि एमालेसँग पनि माओवादीको हुनसक्छ, कङ्ग्रेससँग माओवादीको भयो भने अनौठो नमान्नु होला। तपाईँले मैले आज भने भोलि कङ्ग्रेस एमालेको भयो भने अनौठो नमान्नु होला। कुर्सी चाहिँ चाहियो, सबै सत्तामा जानलाई खोल ओढेर जाने हो, त्यो विचार छ उहाँहरूको। कसै त्यो तपाईँले देख्नु भएको छ? चुनाव हेर्नुहोस्, कति चुनाव लडे, खर्च कति हुन्छ, स्रोत के हो, देख्नु भएको छ? त्यो विडम्बना छ कि धेरै कुराहरू छन्। तपाईँलाई मैले यति भने, यसलाई चाहिँ विशुद्ध राजनीतिमा म लड्दैन तपाईँ लड्नुहोस् भन्ने दिन पनि आउनु पऱ्यो कि। सारा हेर्नुहोस्, स्कुलहरूमा हेर्नुहोस्, परिवार नियोजनमा हेर्नुहोस्, रेड क्रसमा हेर्नुहोस्, सारा ठाउँमा जहाँ पनि छ गुट उपगुट पार्टी। अब के भइसक्यो, ठुलो ठुलो भइसक्यो, सबै व्यवसायीहरूमा पनि ठुलो ठुलो भइसक्यो, व्यवसाय गर्नै सक्दैन अहिले हामी। त्यो अवस्था ल्यायो। किन अवस्था ल्यायो भने राजनीति चाहिँ बिग्रिसक्यो, सत्ता चाहियो, जसरी पनि सत्ता चाहियो, त्यही हो।